आज हामी आइपुगेका छौँ the voice किड्सका विजेता जेनिस उप्रेतीको घरमा। आउनुहोस्, हामी तपाईँलाई थप सामग्री देखाउँदैछौँ। हेलो, नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? सेड्युल कसरी बनाइराख्नु भएको छ? अब निकै व्यस्त व्यस्तको समय, हिजो हेटौँडालाई हामीले परिक्रमा पनि गऱ्यौँ होइन, मकवानपुर जिल्लाबाट विजय उत्सव पनि हामीले निकाल्यौँ।
चाहिँ हामी अस्ति चितवन आइपुग्यौँ हिजो मनरी हुँदै उसको गृह जिल्ला।
सुरुमा चाहिँ सुरु सुरुमा अलिअलि डर लागेको थियो। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। म देवकोटा कान्छो मनोज। आज हामी आइपुगेका छौँ the voice किड्सका विजेता जेनिस उप्रेतीको घरमा। आउनुहोस्, हामी तपाईँलाई थप सामग्री देखाउँदैछौँ। हेलो, नमस्ते। नमस्ते, आराम हुनुहुन्छ?
आराम छु।
यात्रा कताको?
अब चितवनबाट काठमाडौँ, काठमाडौँबाट बिर्तामोड।
अब चितवन जान थाल्नु भएको छ, बिर्तामोड है। बसेर कुरा गरौँ नि त। है त, हस्। दर्शकबिन, हामी यतिखेर जेनिस सुप्रेतीको घरमा आइपुगेका छौँ। निकै व्यस्तताको बावजुद पनि उहाँहरूसँग छोटो कुराकानी गर्ने क्रममा छौँ हामी। दाइलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ए एकदम ठिक छु।
जेनिसको के छ हालखबर?
हजुर आरामै छु।
के छ हालखबर? आराम हुनुहुन्छ?
हजुर।
अब the voice of किड्सको विनर भइसक्नु भएको छ भतिज होइन, सेड्युल कसरी बनाइराख्नु भएको छ? अब निकै व्यस्त व्यस्तको समय, हिजो हेटौँडालाई हामीले परिक्रमा पनि गऱ्यौँ होइन, मकवानपुर जिल्लाबाट विजय उत्सव पनि हामीले निकाल्यौँ। आज बिहानै तपाईँको घर आइपुगेका छौँ। यो जेनिस विनर भइसकेपछिको समय कसरी चलिरहेछ भनिदिनु न।
तपाईँले भन्नुभयो जस्तै अस्ति चितवनमा थियो, जुन विजय भयो, जुन दिन उसकोले ट्रफी उचाल्यो त्यो भोलिपल्ट दिनभरि पत्रकार भेटघाटमै रह्यौँ। त्यसपछि हामी अस्ति चितवन आइपुग्यौँ हिजो मनरी हुँदै उसको गृह जिल्ला परिक्रमा गऱ्यौँ र अब आज हामी चितवन फर्किँदैछौँ र बेलुका काठमाडौँ पुग्नुपर्नेछ।
हजुर,
भोलि बिहान एउटा इन्टरभ्यू छ, एपी1 टेलिभिजनमा इन्टरभ्यू छ बाबुको, अनि त्यसपछि हामी बिर्तामोड लाग्छौँ।
बिर्तामोड लाग्नुहुन्छ।
उसको चाहिँ 6-7 वर्ष जुन बसाइ बिर्तामोड रह्यो, त्यहाँ जाने तयारीमा छौँ।
जेनिस, अनि कस्तो भइरहेछ त अहिले भोइस अफ किड्समा तपाईँले सहभागी भइराख्दा र अहिले तपाईँ विनर भइसकेपछि कस्तो अनुभूति भइरहेछ?
मलाई
हजुर,
सुरुमा चाहिँ सुरु सुरुमा अलिअलि डर लागेको थियो, अलिअलि, अनि अहिले चाहिँ एकदमै खुसी भइरहेको छ, खुसी फिल भइरहेछ।
अहिले चाहिँ त्यस्तो डर छैन?
छैन,
सुरुमा तपाईँ त्यहाँ सहभागी हुन जानुभन्दा अगाडि र अहिले तपाईँ विनर भइसकेपछि छ नि, कस्तो अनुभूति गरिराख्नु भएको छ यहाँले? आम पब्लिकले गर्नुभएको चासो होइन, त्यो चाहिँ कतिको फरक पाउनु भएको छ? कस्तो लागिरहेछ?
धेरै धेरै राम्रो।
राम्रो लागिरहेछ? के राम्रो लागेको छ भन्नु त?
अब पब्लिकहरूले यति माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यो देखेर एकदमै राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
हजुर, जस्तो रमेश सर, हामी धेरै साथीहरूले यतिखेर हेरिराख्नु भएको छ होइन, जेनिसको चाहिँ जस्तो झापामा घर होइन, अनि हेटौँडा पनि भनिरहेछौँ हामीले, चितवन पनि होइन, यो चाहिँ अलिकति कन्फ्युजनको विषय पनि छ, यसलाई चाहिँ अलिकति तपाईँले पुरा गरिदिनुहुन्थ्यो कि?
एक्चुली बाबु यस्तो हो, बाबु यहाँ जन्मेको हो, यही घरमै जन्मेको हो।
हजुर, ए हजुर,
जन्मेर यहाँ बाबु 2 वर्ष जति बस्यो। त्यसपछि भाउजूले उतै मामा घर उतै आफू गएर सानोतिनो व्यवसाय गर्छु, म उतै गर्छु काम उतै भनेर बाबु लगभग चाहिँ 6-8 वर्ष जस्तो चाहिँ उतै बसोबास भयो।
हजुर,
र अब जब भाउजूको यो 7 महिना 8 महिना अगाडि देहान्त भयो, देहान्त भए पश्चात चाहिँ अब उता लगभग ताला लागेको छ घरमा, त्यहाँ चाहिँ अब आफन्तजनलाई हेरिदिनु भनेर हामीले घर छोडेर आएका छौँ। र त्यो सँगसँगै अनि बाबुलाई चाहिँ अहिले मैले नै हेरिराखेको छु। त्यसले गर्दाखेरि म अहिले चितवनमा व्यवसाय, सानोतिनो व्यवसाय गरेर बसिराखेको अवस्थामा उसलाई चाहिँ वहीँ बसेर पढ्ने भयो हुनाले हेटौडा, झापा र चितवन यो प्रसङ्गमा यसरी जोडिएको हो।
हजुर। जेनिस एउटा गीत गाइदिने हो त?
कुन गीत?
जुन गीत गाउँदा नि हुन्छ।
सङ्गीत दर्शक श्रोताले एकदमै धेरै मन पराइदिनु भएको थियो सुरुमा गाएको गीत। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर फुलको थुङ्गा हो कि। Thank you.
तपाईँ त्यो द भोइसको सुरुवातको जुन ब्लाइन्ड अडिसनमा जानुभएको थियो नि, त्यो बेलामा चाहिँ तपाईँ कसको टिममा सेलेक्ट भयो भने कसको टिममा जान्छु जस्तो लागेको थियो?
चारैजना फर्किन्छ हुनुभयो भने
होइन, मतलब हुनुभयो भने पनि हुनु भएन भने पनि म यो प्रमोदको अथवा प्रमिसाको, राजुको होइन, कसको टिममा जान्छु जस्तो लाग्छ यहाँलाई सुरुमा?
प्रमोद सरकै।
प्रमोद सरको? प्रमोद सरलाई चाहिँ पहिल्यैदेखि चिन्नुहुन्थ्यो यहाँले?
होइन, म फ्यान चाहिँ हो प्रमोद सरको सानैदेखिको।
हजुर, ए सानैदेखि। अनि प्रमोद सरले जब तपाईँलाई सेलेक्ट गर्नुभयो नि, अनि त्यहाँपछि कसरी तपाईँलाई गाइड गर्नुभयो होइन, त्यहाँ ट्रेनिङहरू कस्तो हुँदो रहेछ, कस्तो कति समय तपाईँले सिक्नुहुन्थ्यो, साथीहरूसँग कतिको झगडा पर्थ्यो कि पर्दैन थियो, त्यहाँको बारेमा अलिकति बताइदिनु न।
प्रमोद सरले चाहिँ एकदमै राम्रोसँग गाइड गर्नुहुन्थ्यो, एकदमै राम्रोसँग गीतहरू बुझाउनुहुन्थ्यो। अनि त्यहाँ हाम्रो झगडा चाहिँ कोहीसँग पर्दैन थियो। अनि त्यहाँ समय हुँदैन थियो, किनकि प्र्याक्टिसमा गएपछि प्र्याक्टिसपछि डाइरेक्ट घर फर्किने कोठामा। अनि प्र्याक्टिसको समय अथवा सुटिङको समय मात्र त्यहाँ गएको हुनाले झगडा पनि पर्दैन थियो। अनि प्रमोद सरको एडभाइजर सर भानु सरले पनि र करण सरले पनि एकदमै गाइड गर्नुहुन्थ्यो।
त्यहाँ जस्तो धेरै साथीहरू हुनुहुन्थ्यो नि, सहभागीहरू हुनुहुन्थ्यो, यो चाहिँ मेरो प्रतिस्पर्धी हो, यसले चाहिँ मलाई हराउला कि अथवा म आउट होला कि होइन, म यहाँबाट चाहिँ बाहिरिन्छु कि भन्ने त्यस्तो भयो कि भएन यहाँलाई?
भएन हजुर, सबैजना एकदमै राम्रो गाउनुहुन्छ।
कुनै दिन पनि भएन। प्रतिस्पर्धीको रूपमा चाहिँ कोही साथीहरूलाई राख्नु भएको थियो यहाँले, यो चाहिँ मेरो प्रतिस्पर्धी हो, यसले मलाई जित्छ भन्ने चाहिँ लागेको थियो? त्यस्तो थिएन।
त्यस्तो छैन।
जस्तो रमेश सर उहाँले चाहिँ जस्तो गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ होइन, उहाँको ब्याकग्राउन्ड चाहिँ कस्तो स्कुल लेभलबाटै अब सङ्गीतै सिकिराख्नु भएको हो कि अथवा अहिले the voice किड्समा पार्टिसिपेन्ट भएपछि यो क्रिएसन अझ बढ्दै गएको हो कि के हो यो चाहिँ?
होइन, बाबुको त यो साङ्गीतिक क्षेत्र त 4 वर्षदेखि नै उसले गीत गाउन थालेको। उसको चाहिँ स्कुल डेको बेलामा गीत गाउनु भएपछि उसको स्वर राम्रो छ भन्ने भएपछि उसको टिचरहरूले तपाईँको बाबुको सङ्गीत राम्रो छ, स्वर राम्रो छ होइन, त्यसले गर्दाखेरि बाबुलाई सङ्गीत क्षेत्रमा अगाडि बढाउनु भन्नुभएपछि भाउजूले नै सबै कुरा गर्दै लानुभयो र विगत 4 वर्ष अगाडिदेखि नै ऊ सङ्गीत सिकेको हो, सिक्दै आइरहेको थियो। र जब भाउजूको देहान्त हुने दिन थियो त्यसको अघिल्लो दिन चाहिँ उसको सङ्गीत गुरु बिर्तामोड सङ्गीत गुरु सरगम सङ्गीतालयका गुरु दीपक सरलाई चाहिँ पुग्नु भएको थियो। त्यो दिन पुग्नु भएको रहेछ। पुग्नु भएको दिन चाहिँ अनि भाउजूले चाहिँ अब दीपक सर मेरो छोरोलाई भोइस आइरहेछ, भोइसमा लगिदिनुहोस्, अब मैले तपाईँलाई मेरो छोरो जिम्मा लाएँ साङ्गीतिक क्षेत्रमा, उसको काकालाई भनिदिनुहोस् भनेर भन्नुभएछ। त्यही आधारमा ऊ चाहिँ भोइस अफ किड्समा जान मानि पनि रहेको थिएन। मैले नै आफैले अब डिजिटल अडिसन थियो, त्यो चाहिँ भिडियो चाहिँ खिचेर पठाइदिन पर्ने, हामीले गीत गाएको भिडियो खिचेर गीत चाहिँ होस् जे होस् उसको गीत सुनेर चाहिँ अब सेलेक्ट हुने टाइपको डिजिटल अडिसन थियो। त्यो डिजिटल अडिसनलाई चाहिँ अनि मैले सम्झाएर उसलाई 1 महिना 1.5 महिना चाहिँ मम्मीको एउटा सपना छ, त्यो मम्मीको एउटा सपना, उनले मेरो सपना छ ठुलो छोरो ठुलो गायक भएको ठुलो मान्छे बनेको हेर्ने सपना छ, त्यो चाहिँ मैले तपाईँलाई जिम्मा लाएँ भनेर भन्नुभएपछि अनि मलाई जिम्मा लाउनु भयो। त्यस पश्चात नै अनि मैले उसलाई 1 महिना 2 महिनापछि ऊ स्टेजमा थियो, जान चाहिँ मानेको थिएन। अनि मैले नै ल ठिक छ बाबु, यस्तो यस्तो हो, मम्मीको सपना छ, अब यो बेला हामीले पुरा गर्नुपर्छ, तिमीले आफ्नो पर्फर्मेन्स देखाउने बेला पनि हुन्छ हो, त्यहाँ ठुलो प्लेटफर्म हो, त्यो ठुलो ठाउँ हो, संसारले चिन्ने ठाउँ हो होइन, संसारले माया गर्ने ठाउँ हो, त्यहाँ जानुपर्छ भनेर भनिसकेपछि अनि बल्ल ऊ खुसी भएर एग्री भएर अनि मैले भिडियो पठाएँ अनि ब्लाइन्ड अडिसनको लागि बोलाउनु भयो। यसरी चाहिँ बाबुको भाव हो। सङ्गीतको विषयमा चाहिँ पहिलादेखि नै ऊ 4 वर्ष विगत यो लकडाउन 2 वर्ष चाहिँ अलिकति ग्याप भयो, त्यति खासै हुन पाएन। त्योभन्दा अगाडि नै उसले चाहिँ 6 वर्षको उमेरदेखि नै 6-7 वर्षको उमेरदेखि नै सङ्गीतालय जान थालेको थियो।
पढाइ चाहिँ अहिले कतिको समस्या छ, पढ्न कतिको मन गर्नुहुन्छ गर्नुहुन्न?
पढाइ चाहिँ अहिले क्लास 6 मा पढ्छ, तर अब यो वर्ष चाहिँ अलिकति डिस्टर्बेन्सै भयो। अब त्यो मम्मीको देहान्तको बेला पनि खासै क्लास लिन पाएको छैन। अनि त्यसपछि यता आइसकेपछि अहिले अब फेरि यो 2 महिना जति पढेको थियो, 2 महिनापछि फेरि उता भोइसपट्टि लाग्ने भएपछि फेरि हामीले सरहरूसँगै सल्लाह गरेर बाबुको यो अवस्था छ, यो छ, अब त्यहाँ जानलाई यति महिना डिस्टर्बेन्स हुने जस्तो देखिन्छ, के गर्ने भन्दा लैजानुहोस्, हामी चाहिँ अब पर्सनल्ली एउटा सिङ्गल टिचर दिएर बाबुलाई गाइड गर्छौँ, त्यो रिकभर गर्न हाम्रो जिम्मा भयो भन्नुभएपछि मलाई त्यही आँटले नै अनि लगेको हो। अब पढाइ राम्रो छ बाबु।
जस्तो जेनिस, अब तपाईँले त मम्मीको सपना पनि साकार गरिसक्नु भएको छ होइन, बाबाले के भन्नुभएको छ? फोन गर्नुभएको छ कि छैन? कुराकानी हुन्छ कि हुँदैन बाउ छोराको?
हुन्छ, एकदमै खुसी हुनुभएको थियो।
के भन्नुहुन्छ बाबाले? हजुर।
अनि मम्मीको सपना पुरा गरेकोमा धन्यवाद भन्नुभएको थियो।
अब रिसेन्टली तपाईँले कसैले तपाईँलाई यो गीत गाउनु पर्यो अथवा मेरो गीत गाउनु पर्यो भनेर होइन प्रमोद सरहरूले अथवा अरूले यहाँलाई भन्नुभएको छ कि छैन? अब नयाँ त्यस्तो गीतहरू यहाँको बजारमा आउँदैछ कि के छ?
मलाई त्यो विषयमा थाहा छैन।
त्यो विषयमा थाहा छैन। अर्को एउटा गीत गाइदिनुहुन्छ?
कुन गीत हुन्छ?
एउटा गीत गाइदिनु न।
चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। Thank you.
तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू गाउन मनपर्छ, कस्तो खालको गीतहरू चाहिँ भयो भने मलाई अझ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
धेरै जस्तो क्लासिकल अनि रोमान्टिक अनि अलिकति फास्टवाला।
हजुर, फास्टवाला गीतहरू।
हजुर,
अब अलि ठुलो भएपछि साङ्गीतिक क्षेत्रमा यहाँले अगाडि बढिराख्नु भएको छ होइन, the voice किड्सको विनर हुनुभएको छ। अब अगाडि भोलिको दिनमा के बन्छु अथवा कस्तो खालका गीतहरू गाउँछु होइन, त्यो कस्तो खालको सपनाहरू देख्नु भएको छ यहाँले होइन? काकुहरूले बाबाहरूले के भन्नुहुन्छ यहाँलाई?
मलाई त्यो चाहिँ थाहा भएन। भविष्यमा चाहिँ एउटा सिङ्गर र नारायण गोपाल जस्तै, प्रमोद सर नारायण गोपाल जस्तै सिङ्गर र अनि पढाइको विषयमा चाहिँ पाइलट बन्ने रहर छ।
हजुर, पाइलट बन्न मन छ यहाँलाई। कतिजना गायकहरूलाई चाहिँ तपाईँहरूले चिन्नुहुन्छ? गायकहरू को को चिन्नुहुन्छ यहाँले नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायकहरू?
नाम चाहिँ याद नहोला, तर गायक चाहिँ धेरैजना चिन्छु।
हजुर, अलिअलि अलिअलि भन्न सक्नुहुन्छ को को चिन्नुहुन्छ?
कतिवटा इक्जाम्पल, 5वटा।
5वटा भन्नु त। हजुर हजुर।
नारायण गोपाल, तर उहाँ अहिले हुनुहुन्न। अनि रामकृष्ण ढकाल, राज सिग्देल, अनि प्रमोद सर, अनि राजु सर, Ravi ma'am, Milan ma'am, अनि अस्मिता अधिकारी।
त्यो the voice किड्सको 4जना कोचमा सबैभन्दा बढी चाहिँ यहाँलाई कसले माया गर्नुहुन्थ्यो? प्रमोद सरले त गरि नै हाल्नुहुन्थ्यो, आफ्नो टिमकै हुनुहुन्थ्यो होइन। बाँकी 3जना जजहरूले चाहिँ यहाँलाई कतिको केयर गर्नुहुन्थ्यो, कतिको वाच गर्नुहुन्थ्यो, कतिको माया गर्नुहुन्थ्यो?
तिनैजनाले एकदमै धेरै गर्नुहुन्थ्यो।
धेरै गर्नुहुन्थ्यो।
हजुर।
तपाईँलाई त्यो भोइस किड्सको चाहिँ कार्यक्रमहरू गरिरहँदा, रिहर्सलहरू गरिराख्दाखेरि चाहिँ एकदमै सम्झिएको, मतलब तपाईँलाई बिर्सिन नसक्ने त्यस्तो क्षणहरू अथवा प्र्याक्टिस गर्दाखेरि एकदम गाह्रो गीतहरू परेको, गीतहरू चेन्ज गर्नु परेको त्यस्तो पनि छ जेनिस?
छैन,
गीतहरू चाहिँ कसरी सेलेक्ट गर्नुहुन्थ्यो जजहरूले?
जज भन्न मिल्दैन। कोच कोच।
थाहा भएन। जस्तो रमेश दाई, जस्तो अब उहाँले त यो साङ्गीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ होइन, तपाईँ एउटा अब तपाईँको दाई पनि हुनुहुन्न होइन, भतिजलाई गाइडलाइन गरिराख्नु भएको छ। अब भतिजलाई के गर्ने अथवा अगाडिको दिनमा कसरी बढाउने होइन, अब त उहाँलाई कामहरू एकदम धेरै आउने अथवा व्यस्तता छ, अहिले पनि हामी आउँदा आउँदै तपाईँ सेड्युल व्यस्त हुँदा पनि हामीलाई समय दिनुभएको थियो। अब अगाडि कसरी बढाउनुहुन्छ, उहाँको फ्युचरलाई चाहिँ कुन ढङ्गबाट अगाडि लाने विचार गरिराख्नु भएको छ यहाँले?
यो त बाबुको पहिलो, थोरै तल गरिदिनु, यो त बाबुको पहिलो खुड्किला भयो होइन। अब उसको एउटा चाहिँ जुन ड्रिम्स थियो र उसको मम्मीको ड्रिम्स पुरा गर्न ऊ पनि धेरै खटेर लाग्यो, हामी पनि लाग्यौँ, यत्रो दर्शक श्रोताहरू सबै लागिदिनु भयो होइन, लागेर चाहिँ उसलाई सहयोग गरिदिनु भयो। देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली र विदेशमा रहनु विदेशीहरू भनौँ, अन्य देशका अन्य मुलुकका चाहिँ नागरिकहरूले पनि बाबुलाई धेरै धेरै सहयोग गर्नुभयो।
त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अब बाबुको पाटो भनेको यो साङ्गीतिक क्षेत्र, यो मान्छेको शरीर र अरू अङ्गमा फरक पर्छ। शरीर पहिलो पढाइ हो। म त बाबुलाई पहिला पनि त्यही भन्थेँ, उसलाई लानुभन्दा अगाडि नै मैले भनेको, अब यो तिम्रो एउटा यात्रा हो, यो जहाँसम्म पुग्छ पुग्छ, त्यसपछि अब तिमीले फेरि यस्तो उसमा चाहिँ तिमी जाने होइन है, जानलाई चाहिँ म लिएर जान सक्दिनँ, तिमी पहिला पढ, पढेपछि मात्र, पढेर मात्रै हो, सङ्गीत सँगसँगै लानुपर्छ, पढाइलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ भनेर बाबुलाई भनेकै हो। र अब त्यति भनिसकेपछि मैले उसले एग्री भएर नै मैले लगेँ हो। अब यहाँसम्म आइपुग्यो, व्यस्तता सेड्युल व्यस्तता छ, तर मेरो फोकस चाहिँ के हो भने म सबै ठाउँमा बाबुलाई इन्गेज गराउने पक्षमा चाहिँ छैन। पहिलो पढाइ हो होइन, पढाइपछि उसलाई सङ्गीत रेगुलर साधना सङ्गीत लगेर अनि मात्रै बाबु जब आफ्नो सबै कुरा ह्यान्डलिङ गर्न सक्छ, म्यानेज गर्न सक्छ, ऊ आफैले आफ्नो क्षमताले चाहिँ म्यानेज गर्न सक्ने अवस्था भएपछि मात्रै चाहिँ फेरि पुनः यो फिल्डमा यसै गरी व्यस्त हुने चाहिँ सेड्युल मेरो जस्तो लाग्छ, मैले बनाएको छु, प्लान बनाएको छु। अब मेन भने पढाइ हो नि त। अब आज यहाँको नेपालको चाहिँ भोइस अफ किड्स यत्रो चाहिँ विश्वको चर्चित रियालिटी सो छ। अब तपाईँको अर्को भोइस अफ किड्सको चाहिँ उसमा उसलाई इन्भिटेसन गरिदियो काहीँ होइन, अथवा भोलि भोइस अफ नेपालको चाहिँ पहिलो नेपालको पहिलो चाहिँ विनर भनेर काहीँ इन्भिटेसन गर्दै गर्दा गएर त्यहाँ बोल्न सकेन, उसलाई आफ्नो चाहिँ एजुकेसनलाई बाहिर ल्याउन सकेन भने त्यो उपलब्धि भएन। त्यसले गर्दाखेरि पढाइ हो मेन भने, पहिलो फोकस उसको पढाइ हो। त्यो दोस्रोमा सब चाहिँ के हो भने उसको चाहिँ अब दोस्रो पाटो चाहिँ उसको चाहिँ सङ्गीत हो। यसलाई चाहिँ सँगसँगै लैजाने, अब पढाइ दिनको 1 घन्टा उसलाई सङ्गीत साधनामा चाहिँ रियाज गराउने होइन, उसलाई त्यही किसिमले अगाडि बढाउने भयो भने पुग्छ। अब ऊ आफैले पनि गर्छ, आफै पियानो बजाएर आफैले सबै कुराहरू क्याच गर्न पनि सक्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ अबको प्लान भने त्यो नै हो। साङ्गीतिक क्षेत्र एउटा त्यो पनि सँगै छ, तर पहिलो प्रायोरिटी पढाइ नै हो।
जस्तो अब उहाँले त टिम प्रमोदबाट विनर हुनुभएको छ होइन, उहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ, प्रमोद खरेलले के भन्नुहुन्छ? अब तपाईँ त टचमै भइराख्नु भएको हुन्छ, उहाँलाई कसरी अगाडि बढाउनुपर्छ, भावी दिनमा के गर्नुपर्छ, कस्ता खालका कुराहरू हुन्छन् प्रमोद खरेलसँग यहाँको?
त्यही नै भन्नुहुन्छ। मैले जुन प्लान गरेँ, मैले जुन कुरा राखेको छु त्यही कुरा नै उहाँले राख्नुहुन्छ। अब बाबुलाई पढाइ चाहिँ बिग्रेला है रमेश सर, पढाइ हेर्नुहोस् है पहिला, अब सङ्गीत चाहिँ रेगुलर राखिदिनुहोस्, तर पढाइ चाहिँ नछोड्नुहोस् होइन, पढाइलाई चाहिँ पहिला फोकस गर्नुहोस् नै भन्नुहुन्छ उहाँहरूको नै त्यही नै हो।
जेनिस, अनि ट्रफी ल्याएपछि बाबालाई कतिखेर देखाउनु भयो त तपाईँले?
त्यही कलमा भिडियो कलमा
हजुर, भिडियो कलमा देखाउनु भयो, के भन्नुभयो बाबाले?
त्यही अघि भनेको कुरा।
अघि भनेकै कुरा भन्नुभयो। अब कहिले आउँछु तिमीलाई भेट्न, छोरोमा आउँछु भन्नुभयो कि अथवा के भन्नुभएको छ, कहिले आउनुहुन्छ अरे बाबा?
थाहा छैन।
थाहा छैन। बाबाले जे होस् खुसी हुनुभयो होइन?
हजुर।
ओके, अर्को एउटा गीत गाइदिनु न त हामीलाई, यो गाउँको ठिट्टोमा अब यो बाटो।
जनम जनम
ल जन्म
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you.
जुन नाम उद्घोष हुने बेलामा सुशील दाईले जेनी सुप्रेती भन्नुभयो नि, त्यो बेला चाहिँ कस्तो लाग्यो यहाँलाई?
अब हजुरहरूले युट्युबमा त्यहीँनिर रियाक्सन हेर्न सक्नुहुन्छ।
हजुर, कस्तो लाग्यो त्यो बेलामा?
कस्तो
मेरो नाम आउँछ कि आउँदैन, आउँछ कि आउँदैन जस्तो लाग्थ्यो, पछि ट्याक्क आएपछि कस्तो लाग्यो?
आएपछि खुसी लाग्यो, एकछिनको लागि आएको थिएँ।
खुसी लाग्यो। हजुर, कसलाई सम्झिनु भयो त्यो बेलामा?
मम्मीलाई।
मम्मीलाई चाहिँ एकदम धेरै सम्झिनु भयो। के भनेर सम्झिनु भयो?
हजुर, मम्मी पनि त्यहाँ हुनुभएको भए एकदमै खुसी हुनुहुन्थ्यो भनेर।
ओके, मम्मीलाई एकदम धेरै मिस गर्नुभयो।
हजुर।
जस्तो रमेश दाई, जेनिसले यो पार्टिसिपेट गरिरहँदा तपाईँले चाहिँ अब धेरै गरिराख्नु भएको छ होइन, कुन भागमा चाहिँ एकदम अब जेनिस पछाडि पर्ने हो कि अगाडि नआउने हो कि होइन, अथवा भोटका कुराहरू पनि थिए, धेरै कुराहरू, यसलाई त तपाईँले धेरै म्यानेज गर्नुभएको छ होइन, प्रचार प्रसारको लागि पनि अथवा धेरै समन्वय उसको विविध कुराहरू हेर्न पर्ने अथवा उसलाई जिताउनको लागि विभिन्न प्रयासहरू गर्न पर्ने होइन, त्यो काममा कुन भागमा चाहिँ यहाँलाई अलिकति अब जेनिस पछाडि पर्छ कि जस्तो लाग्यो?
त्यस्तो त खासै मलाई त्यस्तो लागेन। अब प्रतिस्पर्धामा गइसकेपछि जित्नै पर्छ भनौँ न, विनरै हुन्छ भनेर नै जाने हो, सबै अगाडि बढ्ने हो। अब चिन्ता चाहिँ लाग्थ्यो जब स्टेजमा जान्थ्यो होइन, स्टेजमा गएर गीत गाउने बेला बिगार्ला कि उसले चाहिँ सुर छोड्ला कि ताल छोड्ला कि, त्यो हुन्छ रहेछ। त्यो त मैले पनि उसलाई लिएर हिँड्न थालेपछि थाहा भयो, टाइमिङ छुटाउला कि जस्तो त्यो किसिमको चिन्ताहरू चाहिँ भयो। तर ऊ जब स्टेजमा जान्थ्यो, स्टेजमा गएपछि झन् उसलाई कन्फिडेन्ट बढ्थ्यो कि जति पनि अब मसँग बस्दाखेरि अब मैले उसलाई अब जति कोचले हामीलाई पठाउनुहुन्थ्यो यसरी गाऊ यसरी गाऊ, अब त्यहाँ जाँदाखेरि अन the स्पोटमा होस् या बेलुका होस् बिहान होस् होइन, उहाँहरूले चाहिँ त्यो वाट्सएपबाट भोइसमा बाबुले गाएर पठाउनुहोस् भन्नुहुन्थ्यो, मैले पठाउनलाई पठाउँथेँ।
हजुर।
अनि उहाँले सजेस्ट गर्नुहुन्थ्यो यहाँनिर यहाँनिर यहाँ टाइम छुट्याएको छ, यो गरेको छ, त्यो भन्दा भन्दा प्र्याक्टिसको टाइम आउँथ्यो अनि सुटिङको टाइम आउँथ्यो। त्यो आउने बेलासम्म चाहिँ एकदम डर चिन्ता चाहिँ हुन्थ्यो। अब जब स्टेजमा चढ्थ्यो, स्टेजमा चढेर गर्न थालिसकेपछि ऊ पुरै फिल गरेर गाइदिन्थ्यो र म कन्फिडेन्टली गाउँथ्यो। त्यो विषयमा चाहिँ मलाई खासै त्यस्तो चाहिँ भएन। अब सबै नै त्यो लेभलमा पुगिसक्नु भएको हुन्छ। अब तपाईँको
मेरो छोरो नै भतिज नै फर्स्ट नै हुन्छ कि भन्ने परिकल्पना नै थियो कि तपाईँलाई होइन, अथवा योसँग चाहिँ यसको प्रतिस्पर्धा एकदम बेजोड छ भन्ने लाग्थ्यो कहिले?
होइन बा, त्यो त अब यस्तो हो, सुरुको ब्लाइन्ड अडिसनले नै उसले एक किसिमको चर्चा कमाइसकेपछि चाहिँ पक्कै पनि मेरो बाबु दावेदार चाहिँ हो भन्ने चाहिँ लाग्थ्यो होइन।
एकदम एकदम
ऊ सँगसँगै अरू छन्, अब जति 8 जना त्यसै आएनन्, उनीहरूको पनि प्रस्तुति त्यस्तै हो, सबैजना एक से एक ट्यालेन्टै हुनुहुन्थ्यो। तर अब उसको भाग्य अर्थात् अब दर्शकले धेरै मन पराइदिनु भयो होइन, भोट गरिदिनु भयो देश विदेशबाट र धेरै खटिदिनु भयो, त्यसको नै फल हो भन्ने मलाई लाग्छ। तर प्रतिस्पर्धामा त सबै एक से एक नै छ। अब उसको गायो, उसले गायो मेरो बाबु राम्रो भने जस्तो लाग्थ्यो, अनि अब अर्को गाएपछि ए मेरो बाबु गीत चाहिँ अलि त्यस्तो खालको पऱ्यो कि क्या हो होइन, यो चाहिँ गीत अझ राम्रो रहेछ भने जस्तो लाग्थ्यो।
सबै राम्रो हुनुहुन्छ।
अब त्यो कुराहरू चाहिँ मनमा खेलिरहेको थियो।
जस्तो अब जेनिस विनर भइसकेपछि अथवा त्यहाँ पार्टिसिपेन्ट भइराख्दाखेरि दाजुभाइको गफहरू नि हुन्थ्यो, के भन्नुहुन्छ दाइले यहाँलाई?
अब तैँले तिमीले अब भाउजूको एउटा सपना थियो पुरा गर्यौ, म त्यो ठाउँमा रहन सकिनँ। दाजु चाहिँ ब्याटल राउन्डसम्म चाहिँ हुनुहुन्थ्यो, 6 महिनाको भिजा सकिने बेला भएपछि अनि फर्किन परेको हो।
हजुर हजुर
सुरुमा त्यो ब्लाइन्ड अडिसन र ब्याटल अडिसनमा चाहिँ पर्दामा देख्नुहुन्छ उहाँ दाजु हुनुहुन्थ्यो, अनि सकिनँ। त्यसको लागि चाहिँ अब तिमीलाई धेरै धेरै बधाई छ भनेर रुनुभयो जितेर आएपछि, अनि त्यही नै हो।
हजुर हजुर। यो सबभन्दा धेरै भोट चाहिँ जेनिसलाई कहाँबाट आएर छ, त्यस्तो केही आकलन गर्नुभएको छ यहाँले?
एक्चुअली हेर्दाखेरि मलाई चाहिँ युएसबाट धेरै आएको छ, बाबुको युएसबाट पनि, युएसबाट, कोरियाबाट, जापानबाट, अनि त्यसपछि भुटानबाट आएको छ धेरै।
बाहिरबाट।
उसको चाहिँ म्याक्सिमम् फ्यान्सहरू चाहिँ उसको पेजमा मलाई म्यासेजहरू आइरहेको थियो, हामीले यति सहयोग गऱ्यौँ, उति गऱ्यौँ, यसरी गरेका छौँ, भोट यसरी गरेका छौँ, अर्थात् यति पठाएको छौँ, यति गरेको छौँ भन्ने धेरै म्याक्सिमम् चाहिँ भुटनिजहरू हुनुहुन्थ्यो।
हजुर।
बाबुको जुन ब्लाइन्ड अडिसनमा जुन गीत गायो त्यो गायकीले चाहिँ अब पूर्व भोइस विनर किरण गजमेरको याद मेटाइदिनु भयो भनेर नै धेरै नै फ्यान्सहरू चाहिँ उसको भुटानबाट अनि म्यानमारबाट थिए। म्यानमारमा रहेका नेपालीहरू र भुटनिजहरू भुटानबाट नै थियो। र सम्पूर्ण देशहरूबाट जहाँसम्म लाग्छ युकेबाट नै राम्रै थियो सबै, अनि खाडी मुलुकबाट उसको बाबा रहेको ठाउँबाट नै राम्रो थियो।
हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यतिर आइसकेका छौँ र the voice किड्सको विनर जेनिस सुप्रेतीको घरमा हामी कुराकानी गरिरहेका छौँ। निकै व्यस्तताको समय रहँदा पनि हामीले छोटो कुराकानी क्यामेरामा कैद गरेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ रमेशजी?
अन्त्यमा सम्पूर्ण बाबुलाई यहाँसम्म ल्याइदिनु भयो। मैले पटक पटक जब बाबुको फाइनल राउन्ड आउने बेलामा ग्रान्ड फिनालेको समयमा एक हप्ता हामीसँग टाइम थियो, त्यो टाइममा धेरै ठाउँमा मैले पत्रकार साथीहरूलाई मैले पटक पटक अनुरोध गरेको थिएँ। अब उसको आमाको एउटा सपना होइन, आमा उसको काखमा हुनुहुन्न र बाबा पनि छोडेर जानु परेको अवस्थामा मैले अभिभावकत्व ग्रहण गरेको छु र अब मैले मात्रै अभिभावकत्व ग्रहण गरेर बाबुलाई पुग्ने जस्तो मैले देखेको छैन, म जहाँ फिल्डमै छु होइन। त्यो हिसाबले सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइहरू चाहिँ बाबुको अभिभावकत्व ग्रहण गरिदिनुहोस् है भनेर मैले एउटा आग्रह गरेको थिएँ। त्यो कुरालाई यहाँहरू सम्पूर्णले लिएर आज बाबुलाई यो स्थानसम्म ल्याइदिनु भयो। उहाँहरूप्रति देश विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ र अन्य मुलुकका चाहिँ नागरिकहरू लगायत सम्पूर्णलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यतिले मात्रै बाबु यो ठाउँमा आइपुगेको छैन। यो सुरुमा उसलाई जुन प्लेटफर्म दिनुभयो the voice kids परिवारलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र सँगसँगै उसको कोच प्रमोद लगायत अन्य कोचहरू जति पनि माया गर्नुहुन्थ्यो, प्रशंसा गरिरहनुहुन्थ्यो, कमेन्टहरू गरेर नै बाबुलाई हौसला दिइरहनुहुन्थ्यो, उहाँहरूप्रति पनि र बाबुको एडभाइजर सरहरू र अन्य एडभाइजर सरहरूलाई पनि विशेष आभार प्रकट गर्दै सम्पूर्ण whole team of voice of किड्सको चाहिँ युनिटलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो पटक पटकको आग्रहलाई, मेरो पटक पटकको चाहिँ बाबुलाई चाहिँ यो देश विदेशमा सम्म सन्देश पुर्याउने हुने राष्ट्रको चौथो अङ्ग पत्रकार साथीहरूलाई, अनलाइन साथीहरूलाई सम्पूर्णलाई पनि आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्ण क्षेत्रबाट, विभिन्न क्षेत्रबाट, सङ्घ संस्थाबाट जति पनि सहयोग, साथ सहयोग दिनुभयो उहाँहरूप्रति पनि विशेष आभार प्रकट गर्दै बाबुको यात्रा यहाँबाट टुङ्गिएको छैन, सुरुवात भएको छ र आगामी दिनमा पनि यस्तै गरी साथ सहयोगको अपेक्षा गरेको छु। बाबुको अन्य योजनाहरू छन्, ती योजनाहरूमा चाहिँ तपाईँहरूले साथ सहयोग दिनुहोला र राखिदिनु होला भन्न चाहिँ चाहन्छु।
जेनिस, हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ होइन। अब तपाईँको त गायकीबाटै हामीले अघि सुरु पनि गरेका थियौँ, अब अन्त्यमा एउटा गीत गाइदिनु पऱ्यो यहाँले। अन्तिममा प्रमोद खरेलकै गाउँदा पनि हुन्छ ल।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने मै सिटी लाउँछु, इसारै गरेर डाकौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। मायाको बारी सुन्तला घारी, झट्टा र हानी सुटुकै जारी, कस्तो छ दुवैले चाखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। Thank you.
Jenis, हामी कार्यक्रम लगभग अन्त्यमा छौँ, धेरैले हेरिराख्नु भएको छ भिडियो, केही भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा हुनुभएको दर्शक श्रोता र लाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई यो प्लेटफर्म दिनुहुने the voice किड्सको फ्यामिलीलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई यो यात्रामा एकदमै गाइड गर्ने सबैजना कोच र विशेष गरी प्रमोद सर र उहाँको एडभाइजर सर भानुभक्त ढकाल सर र करण राज कार्की सरलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर जेनिस सुप्रेतीको घरबाट तपाईँलाई यो भिडियो सामग्री देखाइरहेका छौँ र हामी एकदम कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हेटौँडा र आसपासका खबरका लागि तपाईँले www.hetauda-today.com हेर्न सक्नुहुनेछ भने युट्युब च्यानलमा तपाईँले हेटौँडा टुडे पनि हेरिराख्नु भएको छ। कृपया हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजलाई यो विशेष प्रस्तुतिको साथबाट क्यामेरा पर्सन सागर सापकोटाको साथमा देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।